सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गरेको छ। प्रदेशका आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले आगामी आर्थिक वर्षका लागि प्रदेशसभा बैठकमा बजेट प्रस्तुत गर्नुभएको हो। आगामी आर्थिक वर्षका लागि 33 अर्ब 47 करोड 60 लाख कुल बजेट विनियोजन गरिएको छ, जसमध्ये चालुतर्फ 10 अर्ब 20 करोड 81 लाख अर्थात् 30.49% बजेट छुट्याइएको छ भने पुँजीगततर्फ 19 अर्ब 83 करोड 2 लाख अर्थात् 59.25% बजेट विनियोजन गरिएको छ। त्यसैगरी वित्तीय हस्तान्तरणतर्फ 3 अर्ब 42 करोड 77 लाख अर्थात् 10.25% बजेट छुट्याइएको छ। यसपालिको यो बजेट अघिल्लो वर्षको तुलनामा झन्डै झन्डै 2 अर्ब बढी हो। अघिल्लो आर्थिक वर्षमा चालु आर्थिक वर्षका लागि 31 अर्ब 62 करोड 98 लाख बजेट प्रस्तुत गरिएको थियो। यो वर्षको बजेटमा अधिकांश अघिल्लै योजनाहरूलाई निरन्तरता दिएको छ। कृषि, शिक्षा, स्वास्थ्य र विकास निर्माणका कार्यक्रमहरू बजेटको प्राथमिकतामा परेका छन्। यसैबीच बजेट प्रस्तुत भइसकेपछि हामीले सुदूरपश्चिम प्रदेशका सत्ता र प्रतिपक्षी प्रदेशसभा सदस्यहरूलाई तपाईलाई बजेट कस्तो लाग्यो भनेर प्रतिक्रिया लिएका छौँ।
को प्रतिबिम्बन गर्न सक्छ कि सक्दैन भन्नेबाट गहिरो आकलन गर्दा थुप्रै आशंका, थुप्रै प्रश्न, थुप्रै आरोप र थुप्रै कौतूहलता सहित आएको छ। कृषिको हकमा केही सुधार देखिएको छ, यसलाई हामीले सकारात्मक रूपले लिएका छौँ। त्यो बाहेक अरू सबै कुराहरू ठुल्ठुला कुरा गर्ने तर ठुला कुरा केही पनि नहुने अन्तर्वस्तुमा आधारित छ। स्रोतको सुनिश्चितता बिना 33 अरब 47 करोडभन्दा माथिको बजेट आउने कुराले स्रोतको सुनिश्चितता बिना आउने बजेटले गर्ने कार्यान्वयनको सुनिश्चितताको स्थिति, अब सङ्घीय संरचनाले दिन बनाउनु पर्ने ऐन कानुन नभएको स्थिति, आवश्यक कर्मचारी नभएको स्थिति र ती कर्मचारी पनि नियमित रूपमा यहाँ बस्ने भन्दा पनि छिटोभन्दा छिटो सरुवाको प्रोसेसमा जाने परिस्थिति।
उद्योगको सन्दर्भमा चाहिँ 9वटा जिल्लामा फेरि 9वटा उद्योगको कुरा आएको चाहिँ छ। यद्यपि बजेट जम्मा 1 करोड चाहिँ छ। त्यसले गर्दा यस्ता खालका थोरै स्रोत भएका बजेटहरूले भोलिको दिनमा रोजगारी सिर्जना गर्नेमा कतिपय चुनौतीहरू चाहिँ थपिएका चाहिँ छन् र प्रदेश सरकार मुख्य गरिकन सङ्घीय सरकारका बजेटसँग चाहिँ जहिले पनि निर्भर हुनुपर्ने, आफ्ना स्रोतहरू कम हुने भएको हुनाले यसलाई चाहिँ चुनौती, कार्यान्वयनको चुनौती मैले देखिरहेको चाहिँ छु।
समग्रमा एकदम राम्रो आएको छ। अब यसको कार्यान्वयन पक्ष चाहिँ कस्तो छ हामीले हेर्नुपर्छ र यदि कार्यान्वयन पक्ष राम्रो हुने भने समग्रमा बजेट चाहिँ राम्रै छ, सबैलाई समेटेर आएको छ।
यो प्रदेश सरकारको तर्फबाट आएको बजेट खास गरी मेरो एक शब्दमा के छ भने प्रदेश सरकारले कनी कनी चपाउन नसकिकन ल्याएको बजेट जनताले पचाउन गाह्रो छ।
खैरे रोग भनेर 6 करोड राख्नु भएको छ। अनि त्यसै गरी दलित समुदायको लागि पनि 6 करोड। यहाँ के गरिरहेको छ भने दलितलाई एउटा गाई गोरु गाई बस्तु जस्तो जोडेको जस्तो देखिन्छ। त्यो भए हुनाले कर्णाली प्रदेशमा दलित सशक्तिकरण कार्यक्रम भनेर मुख्यमन्त्री कार्यक्रम भनेर 25 करोड राखेको छ भने अनि यहाँ चाहिँ 6 करोड राखेको छ मोटामोटी। यति नै हो जो समावेशी जसलाई आवश्यकता छ, संविधानको चाहिँ मूल मर्म र भावना समेट्ने तरिकाले यो आएको छैन।
भड्काउहरू अलिकति कम गर्न खोजेको छ। दोस्रो नकारात्मक र धेरै चाहिँ अलिक दयनीय कुरा के छ भने यसले हाम्रो अर्थतन्त्र बुझेको छैन, हाम्रो सामाजिक र यो अहिले आर्थिक अवस्था के हो, कुन बिन्दुमा छ र त्यहाँबाट कहाँ कसरी उठाउने हो भन्ने कुरा बुझेको छैन।
कार्यान्वयनमा ल्याइदिनु पर्यो, सबैलाई समेटेर ल्याएको छ, महिलाहरूको लागि, बालबालिकालाई, सबैलाई।
आर्थिक मामिला मन्त्री बहादुर सिंह थापा हामीसँग हुनुहुन्छ। यो बजेट कसरी कार्यान्वयन हुन्छ? चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्था पनि निकै निराशाजनक छ। यो बजेटलाई कसरी कार्यान्वयन गर्नुहुन्छ भनेर हामीले सोधेका छौँ।
आर्थिक वर्षको स्थितिमा हाम्रो बजेट नै 2 महिना ढिला आएको र त्यो कारणले पनि धेरै कार्यक्रमहरू, धेरै बजेटहरू कार्यान्वयन हुन सकेनन्। त्यसै कारणले हाम्रो बचत पनि 7 अर्बभन्दा बढी बचत हुन पुगेको हो रकम। त्यसै कारणले यो बजेट खर्च नहुन सक्ने परिस्थितिमा हामीले चाहिँ थप चाहिँ 2 अर्ब यसपालि चाहिँ आफ्नो समयमै बजेट आएको कारणले हाम्रो चाहिँ अबको बजेट त्यो कार्यान्वयन हुनेमा म चाहिँ ढुक्क छु।
कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।